सर नमस्ते सर। हामी आज नयाँबाट सुरु गर्ने हो।
अँ सर, नयाँबाट सुरु गर्ने नै। खोइ ट्रायल ग्रुपमा नि आइडी पासवर्ड चाहिँ पठाएको छु। खासै धेरै साथीहरू आउनु भएको छैन, तिन चारजना आउनु भएको थियो।
हजुर।
यसो हेर्नु न साथीहरू को को आउनु हुँदो रहेछ अनि त्यो अनुसार।
आज आज ओरिएन्टेसन मात्रै गरौँ कि क्या हो त्यसो भए?
हुन्छ, एकैछिन वेट गरेर अनि गर्दा हुन्छ।
किनभने अब आज नयाँ क्लास भएको हुनाले म अलिकति तपाईँलाई ओरिएन्टेसन गराएर यति यति मार्क्सको आउँछ भनेर गरिदिउँ कि जस्तो लाग्यो। त्यसो थोरैजना हुनुहुन्छ भने त अब नगरौँ आज भन्न खोजेको। म त्यही गर्नु पर्ला है। ठिकै छ साथीहरू, एकैछिन वेट गरौँ न त त्यसो भए। आज अलिकति थोरै थोरै अब ओरिएन्टेसन यस्तो यस्तो कुराहरू हामी पढ्नेछौँ, यस्तो यस्तो गर्नेछौँ भनेर। एकैछिन है, यो ट्रायल एकैछिन 5 मिनट जति पर्खौँ न। ल सबै साथीहरूलाई नमस्ते। म तपाईँलाई आज अलिकति अब यो फर्स्ट डे भएको हुनाले चाहिँ अब हामी पूर्ण रूपमा नयाँ ढङ्गले है, नयाँ ढङ्गले सबै कुराहरू नयाँ तरिकाले हामी पढ्नेछौँ। अब म तपाईँलाई यो फोर्थ इयरको बिबिएस फोर्थ इयरको अब यो corporate finance plus investment मै पढाउनु तपाईँलाई है। अझै भएको हुनाले म कर्पोरेट फाइनेन्स प्लस इन्भेस्टमेन्टको तपाईँलाई म हेर्छु है त। अब आज सुरुको दिनमा चाहिँ म तपाईँलाई यो फन्डामेन्टल अफ कर्पोरेट फाइनेन्स, अब यहाँभित्र खासमा मैले पढाउने तपाईँलाई भनेको अब नयाँ टपिक हो है, नयाँ टपिक भन्दा पनि नयाँ कोर्स हो। यहाँ ओल्ड कोर्स र नयाँ कोर्स भन्ने छ। खासमा म तपाईँलाई नयाँ कोर्स चाहिँ पढाउँछु। अब यो इक्जाममा अब यो हाम्रो हुन त एकदमै पहिलाको भन्दा कस्तो थियो भने पहिला हाम्रो पालामा पढ्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो थियो है, अलिकति पढ्नको लागि गाह्रो थियो हामीलाई। अब अहिले चाहिँ त्यस्तो छैन है। अहिले चाहिँ के छ भने अलिकति सजिलो टपिकहरू हालिदिएको छ र अलिकति सजिलो गरी पढ्नको लागि हामीलाई धेरै कुराहरूको लागि सहज वातावरण चाहिँ छ है यो है। इक्जाममा अब तपाईँलाई आउँदाखेरि एकदमै सजिलो क्वेसन, त्यस्तो गाह्रो क्वेसन पनि आउँदैन, किनभने अब बिबिएस फोर्थ इयरमा पढि पुगिसकेपछि तपाईँलाई टियुले पास हुने स्ट्राटेजीले नै तपाईँलाई क्वेसनहरू हालिदिएको हुन्छ है। ल अब हामी दुई तिनजना मात्रै छौँ आज, अब पहिलो दिन भएको हुनाले दुई तिनजना मात्रै छौँ। ल यो तपाईँको अब कोड नम्बर 250 भन्ने चाहिँ यो खासै हामीलाई चाहिँदैन पनि। अब मेन तपाईँले अब बिस्तारो अब हातले अब तपाईँको कति कति मार्क्सको आउँछ भनेर हेर्नु होला, म यहाँ भनिदिन्छु। ल फुल मार्क्स 100, पास मार्क्स 35 लेखेको छ। अब बिस्तारो हेर्नुहोस् त। ल सबैभन्दा पहिला युनिट 1 ल लेख्नु होला है, यो लेख्दा नि हुन्छ, यसो हेर्दा नि हुन्छ, केही फरक पर्दैन। यो युनिट वानमा चाहिँ अब इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्स भनेको छ। तपाईँको यो कम्प्लिट रूपमा थ्योरी हो है, थोरै तपाईँको कम्प्लिट रूपमा थ्योरी हुन्छ। तपाईँको अब कर्पोरेट फाइनेन्स भनेको के हो, फाइनेन्सियल म्यानेजर भनेको के हो होइन, अब तपाईँको कर्पोरेट फाइनेन्सको एप्लिकेसनहरू कहाँ कहाँ हुन्छ, इम्प्लिकेसनहरू कहाँ कहाँ हुन्छ होइन, कर्पोरेट रेस्पोन्सिबिलिटी के हो, कर्पोरेट गभर्नेन्स के हो, यस्ता कुराहरू हामीले यहाँ पढेको हुन्छौँ। र यो तपाईँको कम्प्लिट रूपमा थ्योरी भएको हुनाले यो तपाईँलाई इक्जाममा आयो भने थ्योरी तपाईँको मिनिमम पनि 10 नम्बर, 2 नम्बर, 5 नम्बरदेखि 15 नम्बरसम्म आउँछ। यो तपाईँको थ्योरी हो। यो तपाईँको युनिट वान चाहिँ अब लगभग अब तपाईँको हामीले न्युमेरिकल सब्जेक्ट पढ्दाखेरि पनि युनिट वान र युनिट लास्ट नर्मल्ली थ्योरी नै दिएको हुन्छ है। त्यसै गरी अब हाम्रो सर युनिट टूमा चाहिँ सर्ट टर्म फाइनेन्सिङ भन्ने हुन्छ। यो सर्ट टर्म फाइनेन्सिङ चाहिँ तपाईँको यो न्युमेरिकल सब्जेक्ट हो र यो इक्जाममा आउँदाखेरि तपाईँको यसमा चाहिँ तपाईँको 10 मार्क्सदेखि 15 मार्क्स आउनुपर्ने चाहिँ तपाईँको 15 मार्क्समा हो। इक्जाममा तपाईँको आउँदाखेरि 15 मार्क्समै आउँछ यो, तर पनि तपाईँको यो आउनुपर्ने 15 मार्क्समा हो, आएन है क्वेसन भन्दा पनि, परेन है क्वेसन भन्दा पनि तपाईँको 10 नम्बरमा चाहिँ यो आएकै हुन्छ।
अब यसमा तपाईँको ट्रेड क्रेडिटको बारेमा कुरा हुन्छ, एकुरल्सको बारेमा कुरा हुन्छ, होइन? तपाईँको अब यो ब्याङ्क लोनको बारेमा कुरा हुन्छ। कुनै पनि कम्पनी अब ब्याङ्क कुनै पनि वित्तीय संस्थाहरूले, कम्पनीहरूले वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ ऋण लिँदाखेरि कति ब्याज तिर्नुपर्छ, एक वर्षमा लागेको ब्याज कति हो भनेको सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्षभित्रमा तिर्नुपर्ने ब्याजलाई, एक वर्षभित्र ल्याएको पैसा तिरिसक्नुपर्ने पैसालाई नै हामी सर्ट टर्म फाइनेन्सिङ भनिन्छ। त्यसमध्ये अब कति पैसा तिर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ सर्ट टर्म फाइनेन्सिङमा हेर्ने हो। इक्जाममा यो आउँदाखेरि चाहिँ तपाईँले अब माइन्ड मेकअप चाहिँ तपाईँको 15 नम्बरमा आउँछ भन्ठानेर चाहिँ पढ्नुपर्छ है हामीले। अब 10 नम्बरमा आउने कुरा त छँदैछ, तर तपाईँको इक्जाममा आउँदाखेरि चाहिँ 15 मार्क्समा आउँछ है भन्ठानेर हामीले पढ्नु पऱ्यो यो चाहिँ सर्ट टर्म फाइनेन्सिङ। र तपाईँको अब न्यू कोर्सको लागि चाहिँ हाम्रो यो लिज फाइनेन्सिङ भनेको छ। यो अब त्यतिखेर मै पनि फोर्थ इयर पढ्दाखेरि यो लिज चाहिँ मैले त्यहाँ पढाएको थिइनँ। मैले अब यो एकैचोटि मास्टर्समा आएर हामीले पढ्नु परेको थियो। अहिले अब ब्याचलरमा हालिदिएको छ, सजिलो छ है। यहाँ थोरै कुरा तपाईँले यो टाइम भेल्यु मनीका कुराहरू, लोन एमोर्टाइजेसनका कुराहरू, अलिकति थोरै थोरै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। यो तपाईँको इक्जाममा हुन त तपाईँको लेक्चर our 15 भने तापनि इक्जाममा आउँदाखेरि 10 नम्बरमा आउँछ है। र तपाईँको लिजको तपाईँको के छ भने पर्चेसिङ गर्ने हो कि लिजिङ गर्ने हो कि भन्ने कुराहरू चाहिँ हामीले यसमा टर्म लोन र लिज फाइनेन्सिङमा अलिकति पढ्नुपर्छ। इक्जाममा तपाईँको यो आउँदाखेरि चाहिँ 15 नम्बरमा नभएर 10 नम्बरमा मात्रै आउँछ। यो थोरै छ, सानो छ। अब तपाईँले हातैले अब हुन त अब हातैले हुन्छ, अब गर्दाखेरि तपाईँको एकदम स्मुथली गर्नुभयो भने इक्जाममा त्यही 15 मिनटभन्दा बढी लाग्दैन, 10 मिनटदेखि 15 मिनट, त्योभन्दा बढी चाहिँ हाम्रो लाग्दैन युनिट थ्रीमा गर्दाखेरि चाहिँ के एकदम सजिलो छ। र युनिट फोरमा तपाईँको लङ टर्म फाइनेन्सिङ भनेको छ है। अब यो लङ टर्म फाइनेन्सिङ र हाइब्रिड फाइनेन्सिङ तपाईँको सँगसँगै आउन सक्छ है। यो तपाईँको 15 मार्क्समा चाहिँ यो लङ टर्म फाइनेन्सिङ भनेको तपाईँले अब अलिकति पढि पनि सक्नुभएको छ यो बिबिएस फोर्थ इयरमा, सरी बिबिएस सेकेन्ड इयरमा तपाईँको बोन्डको बारेमा, कमन स्टकको बारेमा है। त्यो साथसाथै तपाईँको अब यहाँ राइट अफरिङका कुराहरू हुन्छ, प्राइभेट प्लेसमेन्टका कुराहरू हुन्छ। यो पनि तपाईँको न्युमेरिकल हो है युनिट फोरमा। यो पनि तपाईँको युनिट फोर युनिट तपाईँको यो के भन्छ यसलाई न्युमेरिकल टपिक हो। यसमा तपाईँको थ्योरी प्लस न्युमेरिकल गरेर इक्जाममा 15 नम्बरको चाहिँ आउँछ यो युनिट फोर चाहिँ। न्युमेरिकल मात्रै आयो भने तपाईँको 10 नम्बरभन्दा बढीको चाहिँ आउँदैन है। न्युमेरिकल मात्रै आयो भने 10 नम्बरभन्दा बढी चाहिँ आउँदैन, तर थ्योरी प्लस न्युमेरिकल यसमा इन्भेस्टमेन्ट ब्याङ्किङका कुराहरू आउँछ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको इक्जाममा 15 मार्क्समा आउँछ भन्ठानेर हामीले पढ्नुपर्छ, ठिक छ। ल युनिट फोर कति भने मैले 10 नम्बरको। अब तपाईँको ल थ्योरी सोध्यो भने 15 मार्क्समा तपाईँको आउँछ। तैपनि अब यो इक्जाममा चाहिँ हामी 10 नम्बर आउँछ भनेर पढौँ न है। त्योभन्दा बढी त अब के एक्सपेक्टेसन राख्नु यो सानो टपिकलाई पनि है। यो भयो। अर्को तपाईँको छ हाइब्रिड फाइनेन्सिङ भनेको छ। अब यो युनिट फाइभमा hybrid financing, convertible, warrant and convertible होइन। अब कुनै पनि अब कम्पनीको बोन्डहरू सेयरमा कसरी कन्भर्ट हुन्छ, कति रुपियाँ प्राइसमा कन्भर्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ पढ्छौँ क्या। त्यही भएर हाइब्रिड फाइनेन्सिङको बारेमा अब तपाईँको वारेन्टको बारेमा पढ्छौँ, प्रिफर्ड स्टकको बारेमा पढ्छौँ, बोन्डको बारेमा अलिकति पढ्छौँ है। यसको बारेमा पढ्ने हो। यो इक्जाममा आउँदाखेरि तपाईँको मिनिमम पनि 10 नम्बरमा तपाईँलाई यो सोध्छ है त। यो तपाईँ युनिट फाइभ कति अरे 10 नम्बरमा सोध्छ। र त्यसरी जाउँ युनिट सिक्समा हेर्नुहोस्। अब यो तपाईँको अलिकति लामो छ। यो तपाईँले इक्जाममा आउँदाखेरि अब दुई थरीका क्वेसन आउँछ। युनिट सिक्स चाहिँ तपाईँको 15 नम्बर क्वेसन यहाँबाट आउँछ। मेन कुरा चाहिँ फाइनेन्सियल प्लानिङ र फरकास्टिङ चाहिँ तपाईँको इक्जाममा आउँदाखेरि 15 मार्क्समा आउँछ। अब यो फाइनेन्सियल प्लानिङ भनेको चाहिँ तपाईँको यो कुनै पनि तपाईँको कम्पनीहरूले चाहिँ अब तपाईँको बजारमा रहेको डिमान्ड सप्लाईको बारेमा चाहिँ हेर्ने कुराहरू चाहिँ फाइनेन्सियल प्लानिङ हो। जस्तै मानौँ न अब अहिले जाडो महिना छ, जाडो महिना हुँदाखेरि सबैभन्दा बढी बिक्री हुने भनेको ज्याकेट होइन। ज्याकेट बेच्नको लागि कम्पनीले के गर्छ, ऋण ल्याएर भए पनि ज्याकेट बेच्छ नि त, झरीमा तपाईँको छाता बेच्छ होइन। अब तपाईँको वर्ल्ड कपहरू आउँदैछ भने त्यतिखेर जर्सी बेच्छ। ट्रेन्डका कुराहरू हुन्छ कि यसमा चाहिँ अब ट्रेन्डका कुराहरू हो है। अब तपाईँको कति सेल्स गर्नुपर्छ, कति सेल्स हुन्छ, अब तपाईँको नेट प्रफिट कति हुन्छ होइन, तपाईँको अब तिर्नुपर्ने दायित्व कति हो, लिनुपर्ने पैसा कति हो भन्ने कुरा चाहिँ अब फाइनेन्सियल प्लानिङले हेर्छ है। तपाईँको 15 मार्क्स प्राय प्राय तपाईँको यो चाहिँ छुट्दैन है, यो चाहिँ ख्याल गर्नु होला। अनि युनिट सेभेनमा चाहिँ तपाईँको क्यापिटल स्ट्रक्चर एन्ड डिसिजन छ। अब यो पनि थोरै छ, च्याप्टर थोरै छ। क्यापिटल स्ट्रक्चर भनेको अब तपाईँले अलिकति बिबिएस सेकेन्ड इयरमा पढेर आइ पनि सक्नु भएको छ। त्यहाँ तपाईँको अब यो degree of operating leverage, degree of financial leverage, indifference EBIT, इन्डिफरेन्स इबिआइटी त हामीले यो उसमा पनि पढेको छौँ, बिबिएस फर्स्ट इयरमा। सायद अहिले कोर्स हटायो कि हटाएन, नत्र भने त्यहाँ पनि थोरै पढेको छौँ है। र यो तपाईँको यो युनिट एटमा तपाईँको इन्टरनेसनल कर्पोरेट फाइनेन्स छ। थोरै यसमा तपाईँको अब स्पोट रेट भनेको के हो, फरवर्ड रेट भनेको के हो, होइन? अब तपाईँको यो मनी एक्सचेन्जका कुराहरू, होइन, तपाईँको अब विदेशी विनिमय मुद्राका कुराहरू, जुन हामीले अब यो नयाँ टपिक भएको हुनाले फाइनेन्सियल थर्ड इयरको फाइनेन्सियल सिस्टमसँग अलिअलि अलिअलि थोरै थोरै मिल्छ, पुरै चाहिँ मिल्दैन। थोरै थोरै त्यहाँ पनि अलिकति मिल्न मिल्न चाहिँ खोज्छ क्या, पुरै चाहिँ मिल्दैन। र युनिट नाइनमा चाहिँ तपाईँको मर्जर एन्ड एक्विजिसन। यो चाहिँ अब तपाईँको के छ भने युनिट नाइन यो थ्योरी हो। इक्जाममा आउँदा यो 10 नम्बरदेखि 15मा आउँछ, थ्योरी चाहिँ हो है यो फेरि। अब त्यही भएको हुनाले चाहिँ तपाईँको यो मर्जर र एक्विजिसन चाहिँ साँच्चै भन्ने हो भने तपाईँले आफैले पनि जान्ने कुरा हो। यो मर्जर यसमा खासै पढिरहनु पर्ने आवश्यक पनि छैन हामीलाई। यो पढाउनु त म पढाउँछु तपाईँलाई, आवश्यक छैन भनेर नपढ्ने कुरा त आएन, पढाउनु त पढाउँछु। त्यही भएर मर्जर भनेको के हो, एक्विजिसन भनेको के हो, मर्जरको प्रकार के के हो भन्ने कुरा चाहिँ आउँछ तपाईँको इक्जाममा चाहिँ। यो खासमा चाहिँ हामीले त्यसै पनि जान्ने कुरा हो, नपढे पनि हामीलाई दुईवटा ब्याङ्क मर्ज भएको, दुईवटा ब्याङ्क मर्ज भयो है, दुईवटा कुनै ठाउँ मर्ज भयो भन्ने कुरा गर्छौँ नि। अब तपाईँको देश नै मर्ज हुने कुरा हुन्छ, तपाईँको राज्य मर्ज हुने कुरा हुन्छ, कम्पनी मर्ज हुने कुरा हुन्छ। मर्ज भनेको के हो त? गाभिने, एकअर्कालाई के गर्ने? समाहित गर्ने। यो चाहिँ तपाईँको अब ब्याङ्कमा काम गर्ने साथीहरूलाई यो चाहिँ अब सायद मैले भनिरहनु नपर्ला। अब जे होस्, तपाईँ यसको बारेमा थ्योरी हो यो, अब न्युमेरिकल चाहिँ होइन यो। यो चाहिँ तपाईँको थ्योरी हो है। ल, अब मैले यहाँसम्म, अब तपाईँको इक्जाममा आउँदाखेरि मैले कति मार्क्समा भने, यो 10 मार्क्सदेखि 15 मार्क्समा आउँछ, त्यस्तो धेरै आउँदैन। अब यहाँ तपाईँको प्रोजेक्ट वर्क भनेको छ। प्रोजेक्ट वर्क चाहिँ अब हामीहरू यो मैले जान्ने कुरा भएन। प्रोजेक्ट वर्क तपाईँको अब उता तपाईँको यो के भन्छ, रिसर्चतिर जान्ने कुरा भयो है त। यति मात्र रहेछ, योभन्दा बढी इन सिबिएम रहेछ त। ल भयो ल। अब भनेपछि लगभग लगभग हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यिनीहरू नै हो। यसमा तपाईँले यसो त्यहाँ हेर्नु होला। म यहाँ अब म तपाईँको आजको टपिक म तपाईँलाई तिर लान्छु है त। ल, चेन्ज गर्दैछ यो साथीहरू, चेन्ज गरिदिउँ त। ल, अब मैले तपाईँलाई पढाउने टपिक भनेको आजको लागि चाहिँ युनिट टूबाट सुरु गर्ने। युनिट वान चाहिँ तपाईँको थ्योरी हो। अब अहिले आज थ्योरी पढ्यो भने त्यति मजा नआउला। म थोरै तपाईँलाई सर्ट टर्म फाइनेन्सिङ आज अलिकति तपाईँलाई म यो भर्खर त 8:15 हारिन्छ। अब यो तपाईँलाई अलिकति यसको बारेमा थोरै कन्सेप्ट दिएर म तपाईँलाई आज बिदाई गरिदिन्छु। बिदा भन्नाको आज जे होस् यति यति मार्क्स आउँछ भनेर मैले जस्ट तपाईँलाई ओरिएन्टेसन भने। मलाई अब यो भन्नको लागि 5 मिनट पनि लागेन, किनभने अब धेरै समय लिइनँ मैले नि त है। अब यो अलिकति तपाईँलाई सर्ट टर्म फाइनेन्सिङको बारेमा हामी थोरै पढ्छौँ है त। सुरु गरौँ ल साथीहरू अब है। अनि के छ, मैले फास्ट बोलेको जस्तो छु कि के गरेर भन्नुहोस् त, बुझिन्छ बोलेको? एकैछिन है। मेरो आवाज आइरहेछ छैन साथीहरू?
आएको छ सर।
ल है, आएको छ है। अब आज पढ्ने भनेको सर्ट टर्म फाइनेन्सिङ है। ल ल, सर्ट टर्म फाइनेन्सिङ भनेको के लेखौँ होला अब? Meaning of short term financing। अब यो इक्जाममा आउँदाखेरि मैले तपाईँलाई भने 15 मार्क्समा आउँछ, 10 नम्बरको आउँछ। नर्मली आउनुपर्ने भनेको 15 मार्क्समै हो है, किनभने अब तपाईँको लामै छ यो सर्ट टर्ममा, नाम चाहिँ सर्ट टर्म फाइनेन्सिङ छ, पढ्ने पर्ने कुरा चाहिँ यसमा धेरै छ क्या। सबैभन्दा अचम्मको कुरा यही हो है त। ल लेखौँ त अब meaning of short term financing, meaning of short term financing। अब केही केही कुराहरू तपाईँको यो, ल अब केही केही कुराहरू तपाईँको यो अलिकति हामीले सर्ट टर्म फाइनेन्सिङ भनेको के हो, लङ टर्म फाइनेन्सिङ अलिकति थोरै, अब त्यस्तो धेरै अहिले त आज म त्यस्तो धेरै तपाईँलाई म गराउँदिनँ। अब आज पहिलो दिन भएको हुनाले हामी बिस्तारै पढ्छौँ, फर्म त पनि खुलेको छैन, बिस्तारै पढ्ने। र लगभग लगभग तपाईँको एउटा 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 टपिक चाहिँ लगभग तपाईँको बढीमा कति 8 दिन जति लाग्ला है।
यो च्याप्टर पढाइ भइसकेको होइन?
पढाइ अस्ति अस्ति पढाइ भइसकेको हो, तर अब तपाईँको यहाँ नयाँ साथीहरू पनि आउनुभएको हुनाले मैले उ गरेको है त।
ए, हुन्छ सर।
तपाईँलाई मैले पढाइसकेको छु, यो नयाँ साथीहरूलाई म पुरानो साथीलाई पढाएको छु, तर नयाँ साथीहरूको पढ्न पनि आउनु भएको छ नि त है। त्यही भएर त मैले तपाईँलाई 2 दिन नपढाएको त।
हजुर। ए, हुन्छ सर।
ल अब पढाइ भए पनि के भयो त, अब रिभिजन गर्ने नि होइन, रिभिजन गर्ने। ल लेखौँ त, सर्ट टर्म फाइनेन्सिङ भनेको के भने those liabilities Which are matured in a less than one year period, in a less than one year period है, one year period is called short term financing, short term financing है। सर्ट टर्म फाइनेन्सिङ भनेको कुनै पनि कम्पनीले चाहिँ आफूले ल्याएको पैसा एक वर्षभित्र तिर्ने गरी ल्याएको पैसालाई चाहिँ सर्ट टर्म फाइनेन्सिङ भनिन्छ भनेको है त। ल लेखौँ त, short term financing are raised, short term financing, अहिले म सबै कुराहरू फेरि भन्छु है। Short term financing are raised to meet day to day activities, day to day activities such as, day to day activities such as purchase of raw material, purchase of raw material। मैले अहिले केही बुझाएको छैन, हेर्नु होला। त्यसपछि अर्को हुन्छ payment to the labour, payment of labour अथवा payment to the labour, payment to labour। अर्को हुन्छ त वेजेस हुनसक्छ होइन, अर्को हुन्छ फ्युल हुनसक्छ, फ्युल एक्सपेन्सेस, अब तपाईँको बत्तीको पैसा है, इलेक्ट्रिसिटी एक्सपेन्सेस हुनसक्छ, अब स्यालेरी हुनसक्छ होइन, अगडम बगडमका कुराहरू, कम्पनीमा के के खर्च हुन्छ होइन, स्यालेरी पनि हुनसक्छ, अब तपाईँको इन्टरनेटको पैसा हुनसक्छ है, internet bills and other utilities। ल अब यो हुनसक्छ। सर्ट टर्म फाइनेन्सिङ भनेको के हो म बुझाउँदै गर्छु, तपाईँ लेख्दै पनि गर्नुहोला। ल generally the interest rate on short term financing is cheaper, but it is highly risky in nature, it is highly risky in nature, highly risky in nature। ल योभन्दा बढी यहाँ कुरा नगरौँ है। ल यति नै हो। अब लगभग लगभग हाम्रो छोटो मिठो पढ्ने हो, त्यस्तो धेरै अब यो भास्ट पढ्नु पर्दैन है, हाम्रो त्यत्रो भास्ट पढ्ने लेभल पनि छैन। बिबिएस फोर्थ इयर भनेको हामी सानै लेभलकै हौँ है। ल अब यो तपाईँको के छ भने नि, सर्ट टर्म फाइनेन्सिङ भनेको कुनै पनि कम्पनीलाई आफूलाई दैनिक रूपमा चल्न बस्नको लागि, कम्पनीहरू सञ्चालन गर्नको लागि गरेका खर्चहरू, ल्याएका खर्चहरूलाई, ऋणलाई चाहिँ हामीले के भन्छौँ? सर्ट टर्म फाइनेन्सिङ भन्छौँ। अर्थात् कम्पनीले आफूलाई चाहिएका पैसा एक वर्षभित्र फिर्ता गर्ने गरी ल्याएको पैसालाई सर्ट टर्म फाइनेन्सिङ भनिन्छ। यसलाई हामीले अर्को नामले वर्किङ क्यापिटल म्यानेजमेन्ट पनि भन्ने गर्दछौँ। अब नाम सर्ट टर्म फाइनेन्सिङ होस् चाहे वर्किङ क्यापिटल होस्, जेसुकै होस्, कम्पनीले आफूलाई चाहिएका पैसाहरू, ऋण भनौँ न यसलाई, लोन भनौँ, सर्ट टर्म फाइनेन्सिङ लोन, आफूलाई चाहिएका पैसाहरू एक वर्षभित्र तिर्ने गरी ल्याएको पैसालाई सर्ट टर्म फाइनेन्सिङ अथवा वर्किङ क्यापिटल म्यानेजमेन्ट भनिन्छ। अब मुख्य कुरो चाहिँ कम्पनीले किन पैसा चाहिँ ल्याउँछ त, एक वर्षभित्र फिर्ता गर्ने किन पैसा ल्याउँछ त, किन ल्याउनु परेको भन्छौँ। अब जनरली के हुन्छ भने कम्पनी त अब दैनिक रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै कम्पनीको कुरा छोडिदिउँ, हामीसँग पैसा भयो भने त ठिकै छ, हामीलाई दैनिक रूपमा पनि चल्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, बाइक चढ्नु पऱ्यो, खाना खानु पऱ्यो होइन, तपाईँको कपीहरू किन्नु पऱ्यो, फिल्म हेर्न जानु पऱ्यो, लुगा सिउनु पऱ्यो, आफ्नो दैनिक कार्य सञ्चालन त गर्नु पऱ्यो, चिया खानु पऱ्यो, खाना खानु पऱ्यो। त्यसको लागि त अब तपाईँको सधैँभरि भोकै बसेर पनि हुँदैन होइन। त्यसको लागि के गर्नुपर्छ, मान्छेले उधारो अब सरसापटहरू गर्नुपर्ने हुन्छ, मान्छेको हकमा त्यो भयो। कम्पनीको पनि त्यही त हो नि, कम्पनीले आफूलाई दैनिक रूपमा सञ्चालन गर्नको लागि, दैनिक रूपमा आफ्नो कार्यहरू सञ्चालन, सरी, कार्य सञ्चालन गर्नको लागि उसले आजको दिनमा कुनै ब्याङ्क तथा वित्तीय संस्थाबाट, कुनै ठाउँबाट उधारोमा पैसा ल्याउँछ, एक वर्षभित्र तिर्ने गरी पैसा ल्याउँछ भने त्यस्तो खालको फाइनेन्सिङलाई हामीले सर्ट टर्म फाइनेन्सिङ भन्छौँ है। जनरली के हुन्छ भने सर्ट टर्म फाइनेन्सिङमाबाट ल्याएको पैसा चाहिँ एक वर्षभित्र तिर्ने गरिन्छ। पैसा चलायो, अब सामानहरू के के किनिन्छ अगडम बगडम कम्पनीले, अब त्यो अगडम बगडम पैसाहरू ल्यायो, पैसा चलायो, पछि अब उसले के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। हो, त्यस्तो तिर्नुपर्ने पैसालाई के भनिन्छ त? सर्ट टर्म फाइनेन्सिङ भनिन्छ। एक वर्षभित्र तिर्ने गरी ल्याएको पैसा, एक वर्षभित्र चलाएर त तिर्नु पर्ने पैसा, एक वर्षभित्र चलाएर तिर्नुपर्ने पैसालाई जनरली हामी सर्ट टर्म फाइनेन्सिङ अथवा वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्नुपर्ने हुन्छ। कम्पनीले आफ्नो दैनिक कार्य सञ्चालन गर्नको लागि ल्याएको पैसालाई सर्ट टर्म फाइनेन्सिङ भनिन्छ है त। ल हेर्नुहोस्, यति नै हो। अब सर्ट टर्म फाइनेन्सिङ भनेको जस्तै अब तपाईँको यहाँ पर्चेज अफ र मेटेरियल छ है, तपाईँको पेमेन्ट टु the labour छ, वेजेस छ, फ्युल छ, इलेक्ट्रिसिटी छ, स्यालेरी छ। अब त्यही त हो नि तपाईँको सर्ट टर्मको लागि भनेको। अब त्यही यो कुरा चाहिँ है, सर्ट टर्म फाइनेन्सिङ भनेको आफ्नो कार्य सञ्चालन गर्नको लागि ल्याएको पैसालाई सर्ट टर्म फाइनेन्सिङ, लोन भनौँ न, लोन ल, लोन ल, एक वर्ष लोनै भन्नु ल। सर्ट टर्म फाइनेन्सिङ भनेको यसलाई हामीले लोन भन्दा नि भयो, करेन्ट लाइबिलिटी भन्दा नि भयो, जेसुकै भनौँ, एक वर्ष तिर्नुपर्ने हो यो है। त्यही भएर अब generally the interest rate on short term financing is cheaper रे। अब तपाईँको सर्ट टर्म फाइनेन्सिङको चाहिँ अब इन्ट्रेस्ट रेट के हुन्छ? अलिकति चिपर हुन्छ। किन चिपर हुन्छ? तपाईँको थोरै समयको लागि ल्याएको हो, थोरै ब्याज लाग्छ, but it is highly risky nature। किन रिस्की हुन्छ भन्दाखेरि अब कम्पनीले पैसा ल्याएर सामान बेला बनाउने बेला भएको छैन, उता ऋण तिर्ने बेला भइसक्छ है। त्यो भएको हुनाले चाहिँ अलिकति के हुन्छ त? रिस्की हुन्छ है। यति कुराहरू हामीले बुझ्नु पर्यो यहाँ। ल, म आज अलिकति, अब आज धेरैजना आउनु भएको रहेछ, अब आज सायद लाइन नभएर होला, आउनु भएको रहेछ होला। म आज अलिकति पढाएर थोरै अनि बाँकी भोलिदेखि म सुरु गर्छु है त। ल हेर्नुहोस्, अब यो पनि लेख्नु होला त। ल, अब सर्ट टर्म फाइनेन्सिङको कुरा यो भयो है। सर्ट टर्म फाइनेन्सिङ भनेको तपाईँको अब एक वर्षभित्र गरी ल्याएको पैसालाई सर्ट टर्म फाइनेन्सिङ भनिन्छ है त। ल, अब आज थोरै आउनुभयो। अब यो आज अलिकति मात्रै पढाइदिन्छु म, आधी घन्टा जति म पढाइदिन्छु, अनि भोलिदेखि तपाईँलाई म न्युमेरिकल्ली गराइदिन्छु है। सर्ट टर्म फाइनेन्सिङ कुरा यो भयो। मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ कम्पनीले एक वर्षभित्र है, एक वर्षभित्र तिरिसक्नुपर्ने, साउ ब्याज तिरिसक्ने गरी ल्याएको पैसालाई नै सर्ट टर्म फाइनेन्सिङ भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है त। कुरा बुझ्नुभयो साथीहरू? कुरा बुझ्नुभयो त? अब जनरली के हुन्छ भने तपाईँको अब यो व्यक्तिहरूले पनि, हाम्रो बुवाहरूले, तपाईँका बुवाहरूले पनि सर्ट टर्म फाइनेन्सिङ नै गर्नुपर्ने हुन्छ, गर्नुहुन्छ क्या। अब पढ्नु त भएको छैन, के हुँदा के हुन्छ भन्ने पढ्नु त भएको छैन, तर ब्याज यसलाई यति ब्याज तिर्नुपर्छ, यसको पैसा ल्याएको यति ब्याज तिर्नुपर्छ भन्ने त जनरली उहाँहरूसँग कन्सेप्ट हुन्छ। यो पढ्न त पढ्नु भएको छैन, तर कन्सेप्ट त छ नि त होइन। बुवाहरूसँग, आमाहरूसँग, हजुरबुवाहरूसँग चाहिँ अब तपाईँको सञ्चार गर्नको लागि चाहिँ। ल ल, अब source of short term financing भनेको छ। सोर्स भनेको अब कम्पनीले अब कहाँबाट ल्याउँछ त पैसा है? कम्पनीले पैसा ल्याउँछ त भनौँ, कम्पनीले पैसा अब कहाँबाट ल्याउँछ भन्दाखेरि जनरली हाम्रो दुईवटा सोर्स छ। एउटा छ हाम्रो अनसेक्योर सोर्सेस छ, अर्को छ हाम्रो सेक्योर सोर्सेस भन्ने छ है। यो पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। अब सेक्योर सोर्स चाहिँ हाम्रो सिलेबसमा छैन है। अब हामीले सेक्योर सोर्स चाहिँ पछि मास्टरमा पढ्ने हो। यहाँ चाहिँ हाम्रो सेक्योर सोर्स पढ्न आवश्यक छैन, सिलेबसमा नभएको कुरो पढ्ने कुरो नि आउँदैन है। अब एउटा हुन्छ हाम्रो अनसेक्योर सोर्सेस, अर्को हुन्छ हाम्रो सेक्योर सोर्सेस है। त्यही भएर अब सेक्योर सोर्सेसमा तपाईँको, यसमा तपाईँको धितो चाहिन्छ, they need collateral भन्ने छ, यसमा धितो चाहिन्छ। अब एक नम्बरमा इन्भेन्ट्री फाइनेन्सिङ छ, बी नम्बरमा चाहिँ रिसिभेबल फाइनेन्सिङ छ। अर्को छ हाम्रो, हेर्नुहोस् त, अर्को छ हाम्रो अनसेक्योर सोर्सेस। इक्जाममा आउने भनेको यो अनसेक्योर सोर्सेस हो। यसमा तपाईँको धितो चाहिँदैन, they need no collateral भनेको छ। अर्थात् यसमा अब तपाईँको पैसाहरू निकाल्दाखेरि, पैसा झिक्दाखेरि धितो चाहिँदैन भनेको है। जसमध्ये अब चारवटा कुरा छ हाम्रो। एउटा छ हाम्रो ट्रेड क्रेडिट, अर्को छ हाम्रो ब्याङ्क लोन, अर्को छ हाम्रो कमर्सियल पेपर, अर्को छ हाम्रो एकुरल्स है। अब यो एकुरल्स त हामीले पढ्नै पर्दैन, बुकमा छ तर पढ्नु चाहिँ पर्दैन, इक्जाममा आउँदै आउँदैन, के पढ्नु है। नम्बर एमा छ हाम्रो ट्रेड क्रेडिट है। ट्रेड क्रेडिट भनेको के हो त्यो पढ्नु पऱ्यो, ब्याङ्क लोन भनेको के हो त्यो पढ्नु पऱ्यो, कमर्सियल पेपर भनेको के हो त्यो पढ्नु पऱ्यो, र लास्टमा चाहिँ अब एकुरल्स तपाईँको इक्जाममा अब सिलेबसमा छ, इक्जाममा आउँदैन, त्यो चाहिँ हामीले पढ्नु पर्दैन है। ल सुरु गरौँ ए नम्बरमा ट्रेड क्रेडिट। ल सुरु गरौँ ल साथीहरू। ल ट्रेड क्रेडिट भनेको के हो, म सुरु गर्छु ए नम्बरमा ट्रेड क्रेडिट। ल हेर्नुहोस् त, ए नम्बरमा के अरे ट्रेड क्रेडिट। ल यसलाई अलिकति भोल्युम बढाइदिउँ क्या हो, सरी, यो अलिकति देखिन्छ हेर्नुहोस् त साथीहरू। ल अब ट्रेड क्रेडिट भनेको नामै ट्रेड क्रेडिट छ है, नामै ट्रेड क्रेडिट छ, त्यही भएर हेर्नुहोस् त ट्रेड क्रेडिट, ट्रेड भनेको तपाईँको कारोबार, क्रेडिट भनेको उधारो, अर्थात् उधारोमा कारोबार गर्ने विधिलाई ट्रेड क्रेडिट भनिन्छ। यसरी बुझ्नु होला, उधारोमा कारोबार गर्ने विधिलाई ट्रेड क्रेडिट भनिन्छ, यानि कि to buy the goods and service। हेर्नुहोस् त, to buy the goods and services, goods and services in credit, in credit is called trade credit, trade credit। अब हेर्नुहोस् त, अब यो उधारमा सामान किन्दा धितै चाहिँदैन है, त्यही भएर के भयो त अनसेक्योर सोर्सेस भयो। उधारोमा सामान किन्दाखेरि धितै चाहिँदैन। जस्तै मलाई 1 किलो चिनी किन्नु पर्यो, मैले के धितो राख्ने त, अब लाल पूर्जा दिउँ त अब पसलले वालालाई, ल भन्नुहोस् त, लाल पूर्जा दिउँ त अब, ल भन्नुहोस्। अब मलाई उयो तल गएर अब चिया खान मन लाग्यो अरे, अब के धितो राखौँ त अब त्यो है। कुनै पनि साना साना कुराहरू किन्दाखेरि तपाईँको धितो राख्नुपर्ने आवश्यक नै छैन नि, आवश्यकतै पर्दैन होइन। मलाई अब तपाईँको 1 किलो चामल किन्नु पर्यो, के धितो राख्ने त यसलाई, त्यही भएर यो के भयो त अनसेक्योर सोर्सेस भयो। अब हेर्नु, सबैभन्दा पहिला मैले यहाँ लेखेँ उधारोमा सामान ल्याउने कार्यलाई ट्रेड क्रेडिट भनिन्छ। कम्पनीले अल्पकालीन काम फत्ते गर्न उधारोमा सामान ल्याउँछन् भनेको आफ्नो कामहरू नरोकियोस् भनेर फत्ते गर्नको लागि, अर्थात् तपाईँको कामहरू सञ्चालन गर्नको लागि चाहिँ के गर्छन् उनीहरूले ट्रेड क्रेडिटमा कारोबार गर्छन् है। नामै ट्रेड क्रेडिट छ, ट्रेड क्रेडिट भनेको चाहिँ उधारोमा कुनै पनि सामान ल्याएको छ भने त्यसलाई के भनिन्छ अरे ट्रेड क्रेडिट भनिन्छ। तपाईँले पनि जिन्दगीमा कति न कति उधार गर्नुभएको होला नि त। तपाईँको अब हिजो त्यहाँ उयो एउटा पसलमा पाउरोटीको पैसा दिनै बिर्सेको होला, अथवा ल्याएको छ पैसा दिन छुटेछ होला, त्यो पनि ट्रेड क्रेडिट नै हो होइन। जस्तै अब तपाईँको अब यो किराना पसलबाट चामल ल्याएको होला, ल है पैसा दिन्छु दिन्छु भनेर भन्नुभएको होला, अब पैसा दिएको छैन, त्यसमा धितो राख्ने कुरो पनि केही आउँदैन, के चाहिँ धितो राख्ने त। अब त्यही भएर यो नामै ट्रेड क्रेडिट भएको हुनाले चाहिँ यसरी कुरा बुझ्नु पर्यो है त। अब यसको म्याथमेटिकल ल हेर्नुहोस् त, it can be shown by the following formula, it can be calculated by the following formula, by the following भनौँ न, ल ल फलोइङ भन्ने। अब दुईवटा कुरा छ हाम्रो, एउटा तपाईँको हामीले दुईवटा कुरा निकाल्नु पर्ने हुन्छ, एउटा तपाईँको एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नु पर्ने हुन्छ, अर्को तपाईँको इएआर निकाल्नु। जहिले पनि तपाईँको चाहे ट्रेड क्रेडिट छ चाहे अन्तिम जेसुकै होस्, एउटा तपाईँको एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्ने हुन्छ, एउटा तपाईँको इफेक्टिभ एनुअल रेट निकाल्नु पर्ने हुन्छ है। एनुअल पर्सेन्टेज कस्ट जहिले पनि निकाल्नुपर्छ, इफेक्टिभ एनुअल रेट चाहिँ तपाईँलाई सोध्यो भने निकाल्ने हो, सोधेन भने ननिकाल्ने है त। फर्मुला के रहेछ त, डिस्काउन्टलाई माथि लेख्ने र 100 माइनस डिस्काउन्टलाई तल लेख्ने इन्टु 365लाई माथि र सिपी माइनस डिपी भनेको छ, वेयर सिपी भनेको क्रेडिट पिरियड, कति दिनसम्म उधारो दिने हो क्रेडिट पिरियड। अर्को डिपी भनेको डिस्काउन्ट पिरियड, डिपी भनेको डिस्काउन्ट पिरियड, डिस्काउन्ट पिरियड। अब तपाईँलाई म एउटा सानो इक्जाम्पल साथ बुझाउँछु अनि बुझिहालिन्छ त्यो तपाईँको अब के हो के हो के हो के हो के भन्नुहुन्छ कि यो तपाईँको है। जस्तै म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, जस्तै तपाईँलाई इक्जाममा हेर्नुहोस् है, यहाँ अब ध्यान दिएर हेर्नु होला, म यहाँ न्युमेरिकलकै म कुरा गर्दैछु है, यहाँ पढाइकै म कुरा गर्दैछु, ध्यान दिएर हेर्नुभयो भने अब जस्तै तपाईँलाई कुनै कम्पनीले है, जस्तै अब तपाईँलाई क्यास सजिलो एकाडेमी भन्ने कम्पनीले चाहिँ जस्तै ट्युसन फी तिर्दाखेरि चाहिँ ल ट्युसन फी तिर्दाखेरि ल मान्नुहोस् क्रेडिट टर्म्स, ल क्रेडिट टर्म्स उसले के गरेछ, क्यास सजिलो एकाडेमीले तपाईँलाई के गरेछ भने जस्तै मानौँ 2/10 नेट 30, ल यहाँ मैले 2 लेखेँ, यहाँ तपाईँको 10 लेखेँ, 2/10 नेट 30। ल अब तपाईँको अब पैसा तिर्ने विधि अरे ट्युसनको फी तिर्ने विधि ल 2/10 नेट 30। ल यो तपाईँले पढेको ट्युसन सेन्टरको एउटा ढाँचा भयो है। यो यसको अर्थ के हुन्छ भने 2/10 नेट 30 भनेको अर्थ चाहिँ यो 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड। हेर्नुहोस् त, यो 10 भनेको चाहिँ डिस्काउन्ट, अहिले के हो त्यो पनि बुझाउँछु। 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड, डिस्काउन्ट पिरियड।
अब 30 भनेको क्रेडिट पिरियड, 30 भनेको क्रेडिट पिरियड। ल, अब यसको अर्थ के हुन्छ भने 2/10 नेट 30, टू भनेको तपाईँको पर्सेन्टेज भयो, 2% भनेको डिस्काउन्ट पर्सेन्टेज, टू भनेको चाहिँ तपाईँको, टू भनेको तपाईँको 2% भनेर भनौँ न यसलाई। 2% भनेको के हो त? Discount percentage. यसको अर्थ के हुन्छ भने 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट, होइन भने 30 दिनभित्र पुरै पैसा तिर्नुपर्छ भन्छ। अर्थात् 2/10 नेट 30ले के जनाउँछ भने नि, 10 भनेको तपाईँको डिस्काउन्ट हुने दिन, 10 दिनभित्र तिर्नुभयो भने तपाईँलाई 2% डिस्काउन्ट। यो भनेको के हो त? डिस्काउन्ट भयो, डिस्काउन्ट। अब जतिसुकै लियोस् त्यो के हो त? डिस्काउन्ट भयो। 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट, होइन भने 30 दिनमा पुरै पैसा तिर्नुपर्छ भन्छ। त्यो क्यास सजिलो एकाडेमीको यो पोलिसी छ। यो पोलिसी भनेको यस्तो कुरो हो, जस्तै तपाईँले जतिसुकै सामान लिए पनि तपाईँलाई 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट रे, होइन भने 30 दिनभित्रमा त पुरै पैसा तिर्नुपर्छ भन्छ। यसैलाई भन्छ हामीले क्रेडिट टर्म्स भन्छौँ। यस्तै तपाईँलाई इक्जाममा आएको हुन्छ। यहाँबाट तपाईँले एउटा के निकाल्नु पर्यो? एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। डिस्काउन्ट भनेको 2% भइहाल्यो। 100 माइनस डिस्काउन्ट भनेको 100 माइनस 2 निकाल्ने, अनि सिपी भनेको क्रेडिट पिरियड 30 माइनस के गर्ने? 20 गर्ने। अब यो तपाईँको अहिले म तपाईँलाई अहिले न्युमेरिकल गराउँदा यो कुरा सबै बुझिहालिन्छ। त्यसपछि अर्को छ इफेक्टिभ एनुअल रेट छ है। इफेक्टिभ एनुअल रेट भनेको तपाईँको अब आएको ब्याजलाई पनि फेरि तपाईँको स्याज खाने तरिकाले लगाउनेलाई इफेक्टिभ एनुअल रेट भनिन्छ। यसको फर्मुला चाहिँ 1 प्लस ए केही गर्नु पर्दैन यसलाई, यो अगाडिको भाग छ नि, यो अगाडिको भागलाई टक्क ल्याएर पोस्ट गरिदिने यहाँ है। अब तपाईँले यहाँ डाटै पोस्ट गर्दा नि हुन्छ। 1 प्लस डिस्काउन्टका मुनि 100 माइनस डिस्काउन्ट लेख्ने, अनि 365 पावर के गर्ने, 365का मुनि credit period CP minus DP गर्ने र आएको एन्सरबाट के गर्ने, आएको यो जुन एन्सर हुन्छ आएको एन्सरबाट 1 घटाउने, यति नै हो। इक्जाममा तपाईँलाई एपिसी चाहिँ सोध्छ, इआर सोध्ला नसोध्ला, एपिसी भनेको एनुअल पर्सेन्टेज कस्ट चाहिँ तपाईँलाई 100% सोध्छ। ल सुरु गरौँ है साथीहरू। ल अब एउटा न्युमेरिकल गरौँ, त्यसपछि म यसलाई सुरु गरौँ ल, इक्जाम्पलबाट सुरु गरौँ ल। ल ल अब यो तपाईँको अस्मिता पब्लिकेसनको बुकमा छ, त्यहाँ हेर्नु होला है त। छ कि छैन तपाईँसँग बुक? छ साथीहरू, छ कि छैन बुक भनेको?
छ सर।
ल छ भने ठिकै छ, छैन भने तपाईँलाई म उ गरिदिन्छु है त। ल हेर्नुहोस्, अब यो यही हो खासमा चाहिँ, यहाँ त्यस्तो गाह्रो केही छैन। के भन्छ भने Amatya trader buy under term 2/10 net 30, यस्तै दिन्छ तपाईँलाई है। 2/10 नेट 30 भनेको हाम्रो के हो त? क्रेडिट टर्म्स भयो। Compute the annual percentage cost मात्रै सोधेको छ under each of the following condition assuming 365 days in year अरे। अब तपाईँको कम्पनीले यसरी दिन्छ क्रेडिट टर्म्स भनेर। अब गिभेन सिभेन अब यहाँ के के छ टिप्नुपर्ने कुराहरू हाम्रो के छ भन्दाखेरि अब कम्पनीको क्रेडिट टर्म्स के छ अरे 2/10 नेट 50 हेर्नुहोस्, यो 2/10 नेट 50 भन्छ। मैले यसैलाई नै उ गरेँ है त एकैछिन ल। 2/10 नेट 50 भन्छ। ल ठिक छ, क्रेडिट टर्म्स के छ अरे? अब यो अलिकति मिल्दैन फेरि यो, ल ठिकै छ। 2/10 नेट 50 भन्छ, म यहाँ सारिदिइहाल्छु। ल 2/10 नेट 50 भन्छ। ल हेर्नुहोस् है, यहाँ 2 लेख्ने, यसका मुनि के गर्ने 10, 2/10 नेट 50। ल 2/10 नेट के अरे 50। यसको अर्थ के हुन्छ भने 10 दिनभित्र पैसा तिर्यो भने 2% डिस्काउन्ट पाइयो, होइन भने 50 दिनमा के गर्ने पुरै पैसा तिर्नु पर्यो अरे। अनि compute the annual percentage cost APC अरे under each of the following condition assuming 365 days in year. तपाईँको वर्किङ डेज 365 छ, यसलाई सारिरहनु पर्ने आवश्यक छैन। सार्नै पर्यो भने के हो, वर्किङ डेज लेख्दा नि हुन्छ। वर्किङ डेज भनेको काम गर्ने विधि एक वर्षमा के अरे 365 डेज। नर्मली तपाईँको इक्जाममा 365 नै भन्न सोध्छ, केही पनि भनेन भने पनि 365 नै हुन्छ, यति मात्रै सोध्छ। नम्बर एमा के भन्छ भने बिस्तारो गर्ने हो यो।
यसलाई त्यस्तो भास्ट एकदम गर्नु पर्दैन, बुकमै छ यो। क्वेसन नम्बर 3मा हेर्नुहोस्, company does not take discount and pay on due date रे। अब उसले डिस्काउन्ट लिँदैन रे अनि ड्यु डेटमा तिर्छ अरे। के निकाल्नु पर्छ त? एनुअल पर्सेन्टेज कस्ट, यानि कि if a company does not take discount, does not take discount and pay on due date, pay on due date। ल अब निकाल्नुपर्ने कुरा के हो त? एपिसी हो, यही त हो। सिधै एपिसी निकाल्ने हो। ल हेर्नुहोस्, सिधै एपिसी निकाल्ने हो, सिधै। अब दामा कुरै छैन, एपिसी नै निकाल्ने हो। यसको फर्मुला के हुन्छ? डिस्काउन्टलाई माथि लेख्ने, 100 माइनस डिस्काउन्ट लेख्ने, इन्टु 365 माइनस सिपी माइनस डिपी। त्यो 365 मानै भनेको छ, त्यो हामीले मानिरहनु पर्ने आवश्यक छैन है। त्यहाँ जे फर्मुला जे छ त्यही लेख्ने हामीले है। अब डिस्काउन्ट भनेको के छ हेर्नुहोस् त, यहाँ 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट रे। डिस्काउन्ट हामीले कति दिएको रहेछ त? 2 दिएको रहेछ। डिस्काउन्ट के गर्ने? 2 लेख्ने। अनि 100 माइनस डिस्काउन्ट भनेको 100 माइनस के गर्ने? 2 लेख्ने। ल 100 माइनस के गर्ने? 2 लेख्ने। 365का मुनि के गर्ने? सिपी भनेको हाम्रो कति छ? 50 दिनको लागि उधार दिएको छ। डिपी भनेको डिस्काउन्ट पिरियड कति दिनलाई छ हेर्नुहोस् त, यो कति छ?
10।
10 दिनको लागि दिएको छ। यति हो, यति हाल्नुपर्ने कुरा यति हो है। यसमा हाल्नुपर्ने कुराहरू यति नै हो, योभन्दा बढी हाम्रो छैन। ल इक्जाममा आउँदाखेरि यो तपाईँको यो पुरै आयो भने 10 नम्बरमा आउने हो कि यो है। डाटा यही आउँछ। 2का मुनि 100 माइनस 2, 100मा 2 घटे कति हुन्छ?
90।
98 आउँछ।
90।
अब यो तपाईँको 50मा 10 घटे कति आउँछ?
40।
40 आउँछ है। अब यो गऱ्यो भने कति हुन्छ? 365 इन्टु 2, 98 इन्टु 730का मुनि कति छ भन्नुहोस् यो अब?
730। 3920।
ल 3920 ल एकछिन है। 730का मुनि 3920। ल हेर्नुहोस्, 3920 भन्ने कुरा आयो। ल अब यो तपाईँको यसरी गर्नु पर्यो। ल हेर्नुहोस्, लास्टमा कति आउँछ भन्नुहोस् यो?
18.62%।
18.62। ल हेर्नुहोस्, 18.62% आयो। अब तपाईँको डेसिमलमा आउँछ, यो भनेको इन्टु 100 गर्ने है त। ल लेखौँ त, therefore the require APC, the require APC of the company, annual percentage cost of the company is कति छ? 18.62% छ। ल यति नै हो है। अब कुरो बुझ्नुभयो? हेर्नुहोस् त, इक्जाममा तपाईँको यस्तै यस्तै आयो भने तपाईँले गरिदिनु होला, गरिबक्सेला के छ? कुरो बुझिन्छ पूजाजी, रेखाजी?
बुझिन्छ सर।
है यो तपाईँले योभन्दा अगाडि पढ्नु भएको थियो सर्ट टर्म फाइनेन्सिङ, मतलब मेरो क्लासमा भन्न खोजेको है फेरि मैले।
पढेको।
पढेको है। अब नम्बर बीले के भन्छ? If company does not take discount and pay on 40 दिन। अब डिस्काउन्ट नलिकन 40 दिनमा लियो रे भन्छ। अब भन्छ अब के भयो त यो 40 दिनमा पैसा तिर्यो अरे, यानि कि if a company does not take discount, does कि डज not? Does not. ल डज not take discount है, does not take discount and pay on 40 दिन, पे अन 40 दिन रे। ल अब यसमा के हुन्छ भने न्यू क्रेडिट टर्म्स निकाल्नु पर्ने हुन्छ है। यसमा के गर्नुपर्ने हुन्छ? न्यू, उसले डिस्काउन्ट पनि लिएन अरे, डिस्काउन्ट लिएन भनेको 10 दिनभित्र पैसा तिरेन, यसको अर्थ यो हुन्छ। अनि 40 दिनमा पैसा तिरेर के हुन्छ भने नेट के हुन्छ? नेट 40 हुन्छ। किनभने अब तपाईँको 10 दिनभित्र पैसा तिरेन अरे, नतिर्नुको अर्थ डिस्काउन्ट लिएन भन्ने अर्थ लाग्छ होइन। भनेपछि के हुन्छ त? 40 दिनमा त पैसा तिरेको रहेछ नि त। 40 दिनमा पैसा तिरेको रहेछ भने उसलाई कति क्रेडिट दिएको रहेछ त? त्यही 40 दिएको रहेछ। भनेपछि तपाईँलाई सोधेको त्यही एपिसी नै हो है, तपाईँलाई सोधेको त्यही एपिसी नै हो है। यसरी कुरा बुझ्नु पऱ्यो। अब एपिसी निकाल्ने फर्मुला हेर्नुहोस्। अब सबै कुरा सेम हुन्छ। अब सबै कुरा सेम हुन्छ यहाँ 200 माइनस 2, तर यहाँ 40 50को ठाउँमा के गर्ने? 40 लेख्ने। इक्जाममा तपाईँले यसै हो, डाटा सार्ने हो, है। अब दुई दुई दिएकै छ, 10 10 दिएकै छ, माथिको कुरा सारेकै हो। 50को ठाउँमा के गर्ने? 40 लेख्ने। 50को ठाउँमा के गर्ने हामीले? 40 लेख्नु पर्यो है त। ल, अब गर्दा कति हुन्छ? ल, बिस्तारो गर्नु त। ल, अब 2 इन्टु 365 ल्याउनुहोस् त, इन्टु 365। अब 100 माइनस 2 भनेको कति हुन्छ? 98 इन्टु 30 होला यो। भन्छ कति आयो त यो? कति आयो होला भन्नुहोस् यो? 65, 365 इन्टु 2 भनेको 730 होला। कति हुन्छ यो त्यसो भए? ल, बिस्तारो गरौँ त। यो 365 इन्टु 2 भनेको कति हुन्छ? 730 हो। ल, 730का मुनि 98 इन्टु 30 कति हुन्छ अञ्जना? लु त, अब हिसाब गरौँ त। ल, 98 इन्टु, ल, 2940 आउँछ। अब यो भनेको कति आयो त्यसो भए?
24.83।
ल, 24.82 percentage है।
83।
अब के गर्ने? 83, ठिकै छ। 83 भयो, 83 गरौँ न त। लु, केही फरक पर्दैन यसले। ल ल, देयरफोर है, the required APC is कति छ तपाईँको? 24.83 percentage। ल, यो सारौँ त। ल, यसलाई सारौँ। ल है, यसलाई हामीले सार्नु पर्यो। ल साथीहरू, सार्नु भयो है साथीहरू?
भयो सर।
ल, अब number Seema, if the company stretch its credit period by 10 दिन, 10 दिनको लागि तन्कायो अरे है, 10 दिनको लागि तन्कायो अरे। अब नम्बर सीमा हेर्नुहोस्। अब नम्बर सीमा के हुन्छ? New credit terms, new credit terms हेर्नुहोस्। अब उसले 10 दिनको लागि तन्कायो अरे। 10 दिन भने चाहिँ कति पुग्यो त? अब ओरिजिनल हाम्रो कति? ओरिजिनल जहिले ओरिजिनल हेर्नुहोस्, 2/10 नेट 50 छ। 10 दिनको लागि तन्कायो भने चाहिँ कति हुन्छ? अब कहाँनिर चेन्ज हुन्छ ल भन्नुहोस्। अब 2/10 नेट कति हुन्छ? अब 10 दिनलाई तन्कायो भने चाहिँ 50मा यहाँ 10 दिन जोडिँदैन त है। के हुन्छ भने 2/10 नेट 60 हुन्छ यहाँ। किन 60 हुन्छ भन्दाखेरि उसको उधारो दिने अवधि त 50 दिन मात्रै हो। उसले नयाँ के गर्यो? 10 दिन तन्कायो अरे। हो म अब तपाईँ अब नयाँ कस्टमर हुनुभयो, पुरानै कस्टमर, सरी, पुरानो कस्टमर हुनुभयो, तपाईँलाई त अब 10 दिन तन्काउन त भनेर उसले के गर्यो? 50 दिनबाट उसले के गर्यो? 60 दिन पुर्याइदियो। भनेपछि अब एपिसी यही हो, निकाल्नु पर्ने कुरा यही हो कि निकाल्नु पर्ने कुरा यही हो, सबै कुरा निकाल्नु पर्ने कुरा यही हो। डाटा मात्रै चेन्ज, मैले भने त डाटा मात्रै चेन्ज हुने हो है। तपाईँको यहाँ डाटा मात्रै चेन्ज हुन्छ, बाँकी सबै कुरा एउटै हो। त्यही भएर एपिसी निकाल्ने फर्मुला हेर्नुहोस्। यो एपिसी निकाल्ने फर्मुला डिस्काउन्ट 100 माइनस डिस्काउन्टको 100 माइनस 2 छँदैछ। अब सबै कुरा सेम हुन्छ। नेट 60, 50को ठाउँमा के गर्ने? 60 लेख्ने। किनभने उसले 10 दिनको लागि तन्काएर मागेछ नि त। उसले तन्काएर अब उधारो मागेछ। तन्काएर उधारो माग्यो भने हाम्रो यस्तो हुन्छ फर्मुला है त। 10 दिन तन्काउला, 20 दिन तन्काउला, 25 दिनसम्म तन्काउला होइन, जेसुकै होस् हामीले यसरी गर्नुपर्ने हुन्छ। भनेपछि के हुन्छ ल भन्नुहोस् अब? ल, 2 इन्टु 365, 2 इन्टु 365, 100मा 2 घट्यो भने कति हुन्छ यो? 98 इन्टु 60मा 10, 50 हुन्छ।
गर्छ।
कता गयो फेरि? 98 इन्टु के भयो त? 50 भयो है। ल, यो हिसाब गर्दा कति आउँछ यो?
730।
730का मुनि
4900।
2 वर्ष पुग्छ के।
4900 हो?
हजुर।
कति आउँछ भन्नुहोस् अब यो गर्दाखेरि?
0.1489।
14.89 percentage। अब यहाँ एउटा कुरो तपाईँलाई भन्नै पर्छ मैले है। यो त हामीले निकाल्न त निकाल्यौँ है, हामीलाई आइहाल्छ यो। अब यहाँ कुरो के छ भने नि, जस्तै तपाईँले पैसा ढिलो गरेर तिर्नुभयो भने नि तपाईँको ब्याज सस्तो पर्दो रहेछ क्या। किन सस्तो पर्छ थाहा छ तपाईँलाई? त्यो पैसा तपाईँले अन्त गरेर ल नि त लगानी गर्नु पर्यो। जस्तै कुनै अब मैले भने यहाँ तपाईँको 40 दिनमा पैसा तिर्दाखेरि तपाईँको ब्याज 24% देखियो। 50% तिर्दाखेरि अलिक थोरै देखियो जस्तो छ, यहाँ 18 देखियो है। अब 60 दिनमा पैसा तिर्यो भने 14 देखियो। 70 दिनमा पैसा तिर्यो भने के हुन्छ? अलिक कम देखिन्छ। 80 दिनमा तिर्यो भने कम। तपाईँले यसको अर्थ के हुन्छ भने तपाईँले जति ढिलो पैसा तिर्नुभयो नि, तपाईँले जति ढिलो पैसा तिर्नुभयो, तपाईँलाई ब्याज अलिक कम पर्दै जान्छ। कम पर्नुको इन the sense तपाईँले त्यो पैसा अन्त लगानी गर्न पाउनुभयो नि त है। जस्तै तपाईँले मलाई 1000 दिनुपर्ने भएको थियो, 1000 रुपियाँ सर अब 10 दिनभित्र तिर्छु भनेर भन्नुभयो, तर तपाईँले मलाई 10 दिनको ठाउँमा 50 दिन तिर्नु भने के हुन्छ भने तपाईँले त्यो पैसा अन्त लगाएको भन्ने अर्थ लाग्छ। अन्त लगाएको इन the sense तपाईँले अब जस्तै अब कहीँनिर गएर तपाईँले ब्याज खानेको चक्करमा उयो गर्न आउनुभयो होइन, त्यो पैसा लङ्गर समयसम्म, लामो समयसम्म चलाउन पाइयो नि त। त्यही भएर त्यसको अर्थ त्यो जान्छ है त। त्यही भएर तपाईँले जति ढिलो पैसा तिर्नुभयो उति तपाईँलाई फाइदा हुन्छ, जति छिटो पैसा तिर्नुभयो उति तपाईँलाई घाटा हुन्छ। त्यसको अर्थ त्यो हुन्छ है। अब कम्पनीले अब तपाईँको मान्दैन, अब उसले त अब यति दिनमा तिर्यो भने मलाई पैसा डिस्काउन्ट दिन्छु भन्छ। अनि डिस्काउन्ट पनि अब उसले पैसा छिटो छिटो उठाउनलाई दिने हो नि त डिस्काउन्ट त। ल, अब if company actually pay on 15 दिन, उसले 15 दिनमा तिर्यो अनि स्टिल टेक डिस्काउन्ट रे, what is the cost of non free trade credit रे? यानि कि if the company paid, actually pay भनौँ न, एक्चुली पे अन कति दिन रे? 15 दिन। 15 दिनमा तिर्यो रे and still take discount, still take discount then। ल, के हुन्छ सोधेको छ। अब के सोधेको छ? न्यू क्रेडिट टर्म्स कहाँनिर चेन्ज होला मलाई भन्नुहोस्। ल, मलाई यति मात्रै भन्नुहोस्, कसैले भन्नुहोस् त। ल, कहाँनिर चेन्ज हुनेवाला छ? ल भन्नुहोस्। अब उसले 15 दिनमा पैसा तिर्यो भने कहाँनिर चेन्ज हुन्छ? उसले 15 दिनमा पैसा तिर्यो, 2 by 10 net 50, net 15 होला यो हो।
Yes sir.
Original त हाम्रो 50 हो नि फेरि है, माथि माथिको तान्ने होइन, ओरिजिनल फेरि हाम्रो 50 नै हो है। ल गरौँ त ल यसलाई। अब के हुन्छ? अब मैले सबै यसलाई डाटालाई ताने तन्काएर यहाँ लेखिदिएँ है त। अब नाउँ यताउति अब तपाईँले बुझिहाल्नुहुन्छ यो है, के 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 भन्ने कुरा बुझिहाल्नुहुन्छ। अब 2 बाई 10 भनेपछि अब तपाईँको 60 माइनस 15 होला यो, सरी, 50 माइनस 15 होला, 50 माइनस 15 होला। भनेपछि तपाईँको अब टू इन्टु 362, 98 इन्टु 35 होला यो। ल, कति आउँछ होला आउँछ यो? अब यो 730का मुनि कति हुन्छ यो?
3430।
हजुर?
3430।
कति हाल्दा हुन्छ यो?
21.28।
कति भन्नु? ल, 21.28 percentage। ल, यसरी तपाईँले कुरा बुझ्नु पर्यो। ल, आज मैले यति गरिदिएँ। Therefore the APC of the company is कति छ तपाईँको? 21.28 percentage। ल, कुरा बुझ्नुभयो नि? इक्जाम आएर सकिन्छ गर्न यो? इक्जाम आएर गर्न सकिन्छ साथीहरू?
सकिन्छ सर।
ल, तपाईँलाई म एउटा चाहिँ दिनु पर्ला जस्तो छ पक्नु यो। म अहिले तपाईँलाई पछि दिन्छु ल, यो अहिले यहाँ देखिनँ मैले, पछि दिनु पर्ला जस्तो। ल हुन्छ, म छोडिदिन्छु ल साथीहरू, आज यति गरिदिउँ, भोलि बाँकी कुरा चाहिँ भोलि गरौँ न ल।
हुन्छ सर।
ल, ओके, सार्नु त यसलाई। ल, छोडिदिउँ त साथीहरू, सार्नु भयो त?
भयो सर।
ओके, ल, म छोडिदिन्छु ल म। अझ हामी तिनजना मात्रै रहेछौँ, भोलि सायद आउनुहुन्छ साथीहरू चाहिँ। ल, गुड नाइट।